जनता टेलिभिजनका लागि
डिएल फिल्म्सको प्रस्तुति।
हुन्छ बहादुर, बहादुर। हुन्छ बहादुर, बहादुर।
मेरो बुढी र म ठ्याक्क भेटे बेला मेरो बुढीको बाउको श्राद्ध गरिदिनुपर्छ भनेर भनिदिनु है बातै पछि है। हजुर ट्याक्कै
के हो? ल ल ल
है त। साथी त मस्त निराइसकेका छन् नि। ओ हेलो, तपाईँ सुत्नु भयो कि मेरो कुरा सुन्नु भयो? हजुर।
तिम्रो घरमा भाडामा बस्ने दुईटा केटा छन् नि, टप्स र ग्वाच, उनीहरूलाई छोराको जस्तो व्यवहार गर्ने बुझ्यौ? उनीहरूलाई भाडा पनि नलिने, सकिन्छ भने उनीहरूको बिहेबारी गरिदिने बच्चा।
अनि मात्र तिम्रो घर घर हुन्छ, नत्र तिम्रो घरमा मा अनिष्ट हुन्छ, बुझिस् बच्चा?
त्यसो भए यहाँ सुन।
हुन्छ हजुर, भन्नुहोस् भन्नुहोस्।
अनि कुरा बुझ्यौ?
हुन्छ हुन्छ, कुरा यति हो नि।
कुरा यति होइन, मैले भनेको टाइममा ठिक्क आइपुग्नु पर्छ नि फेरि।
हुन्छ हुन्छ।
ल ल आऊ ल, ल बाई।
त्यसो भए यहाँ पुछ।
कहाँ हजुर?
टाउकोमा।
हस्।
काम छैन।
होइन, मेरो बाबुहरू यो पोका पन्चर बोकेर कहाँ टाढै जान लाग्नुभयो?
गाउँ जान लाग्यो।
हस्बेन्डजी, भनेको टाइममा पैसा पनि तिर्न सकिएन, यहाँ बसेर हाम्रो खासै काम पनि केही छैन के, त्यही भएर हामी चाहिँ गाउँ चल्दिनु लाग्यो क्या। अब
बाबुहरूले यो घर त फिटिक्कै छोड्न मिल्दैन, बरु म पैसा लिन्न। हेर्नुहोस्, बाबुहरूले जे भने पनि मान्छु। बाबुहरूले यो घरको सबै सुविधा प्रयोग गर्नुहोस्, म केही भन्दिनँ।
अब हजुरले यस्तोसँग कर गर्नुभयो, तर खासै बस्ने रहर त थिएन। यसरी करै गर्नुहुन्छ भने त के गर्ने त टप्स?
क्यान्सल गर्ने त।
अनि के गर्ने त? गाडीलाई 6000 दिइसकेको छ।
भइगयो नि त, म दिन्छु 10,000। तर बाबु, मेरो बाबुहरूले जे गरे पनि यो घर चाहिँ छोड्न मिल्दैन है बाबुहरू। म पैसा लिएर आउँछु, पैसा लिएर आउँछु, नजानुहोस् है, यहीँ बसिरहनुहोस् है।
वाह, मेरो यो जोगी पनि आइडियाले धमाका मचाइरहेको छ देखिस्। 10,000 त ठाउँको ठाउँ आउने भयो नि त अहिले त।
10,000 होइन, घरेलु भाषामा 2-4 लाख थुत्न पर्छ।
अघिदेखि सबै कुरा मैले सुनिरहेको छु। कमिसन कति दिने हो, नत्र फेरि सबै कुरा भण्डाफोर हुन्छ नि।
ठिक्क। ल ल, यो सिमेन्ट लाएर भित्र टाले जस्तो मुख टाल, हामी मिलौँला।
महोदय, मैले पनि मेरा यी दुईटा आँखा र दुईटा कानले राम्रोसँग सुनिराखेको छु, देखिराखेको छु। कि वकिल साहबकै शरणमा जाउँ कि भण्डाफोर गरौँ महोदय?
हौ ला के हो मुस्कानजी, हामी कहाँ पो जाँदैछौँ हौ, अनि हामी कहाँबाट पो आउँदैछौँ हौ?
म जताबाट आएँ नि जता गए पनि तिमीलाई चाहिँ के मतलब हँ?
हौ त्यही मतलब भएर सोधेको हौ। हौ यति राम्री खिरिलो ज्यान भएको शरीरलाई हौ त्यो के जति मेन्टेन गरेको महिला मान्छे त्यस्तो पिलन्दरे डाँडामाथिको घाम भइसकेको पिण्डे भित्री बुढाको घरमा हौ सधैँको करकर सहेर कति बस्यो हौ। हौ मिल्छ भने त्यो घर छोडेर मेरो घरमा बस हौ। हौ मेरो घरमा बस्ने भए हौ 50% सहुलियतमा कोठा दिन्छु नि हौ।
हौ तिम्रो त्यो पिउन, हौ सरी सरी सरी, सो त्यो सचिव बुढालाई भनेर हौ कोठा परिवर्तन पो गर्ने हो कि क्या हौ?
कोठा परिवर्तन त गरौँला, सुविधा चाहिँ के के छ नि तिम्रो घरमा?
हौ वाइफाई फ्री, टेलिफोन फ्री, धारो फ्री, बत्ती फ्री हौ भन्नुभएको होला। हौ तर सबैको 50% मात्रै दिए हुन्छ हौ।
हो भडुवा, तेरी आमालाई कति आश्वासन मात्रै बाँड्छस् हँ? अस्ति भूतले तर्साएर पुरै फ्ल्याट खाली भएको कुरा त तेरी आमालाई भनेको छैनस् होला नि।
आमै भूतले पो तर्साउने घर? कुन चाहिँले भाडा दिएन होला, यसले घरभित्र थुनेर मार्यो होला, अनि भूतले तर्सायो होला नि।
हो मुस्कान कुमारजी, यस्ता भडुवासित बोलिरह्यो भने त यसको घरमा तर्साउने प्रेत आत्माले हामीलाई समेत तर्साउन सक्छ। हिँड्नु जाउँ।
जाम जाम।
हौ लाग्यो हौ मेरो बाटोमा बेइज्जत गरेको। हौ मलाई पनि थाहा छ यिनीहरूलाई के गर्नुपर्छ।
धन्न तपाईँ बेलैमा आइपुग्नु भएछ, नत्र त त्यसले मलाई फसाउनु फसाउने थियो क्या घरबेटी बा।
फिर्ता ल्याऊ, फिर्ता ल्याऊ, खुर्कने फिर्ता ल्याऊ,
होइन, मैले तपाईँसँग के चाहिँ ल्याएको छु र फिर्तै दिन चाहिँ?
खुर्कने फिर्ता ल्याऊ। अहिले भर्खर तिमीले घर पेटी पछाडि के भने?
बा।
म बा हो, मेरो नाम हस्बेन्ड प्रसाद भन्ने छैन। खुर्कन मलाई हस्बेन्ड प्रसाद भन।
भन्छु नि हस्बेन्ड प्रसाद भनेर। बा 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 होइन फिल्म धरे बुढा।
यो काग भन्ने कि सारौँदेखि अवतार परेकोलाई मैले कसरी सम्झाउँ?
ए हाकिमनी साहब, यही हेर्नलाई मलाई बोलाउनु भएको रहेछ नि त।
हो नि, अनि बुढाको कहिले फुर्सद छैन, जहिले बिजीका बिजी, बुढीले के खान्छ कस्तो लाउँछ भनेर कहिले सोच्ने होइन।
म सोध्छु नि तपाईँलाई नि, यो कपडामा यति राम्रो देखिरहेको छ कि, यति म्याचिङ गरिरहेको छ कि, कालो अनुहार, टिलिक्क पल्केको दाँत, ओ my God.
सोच्ने न तिमीले त हो नि प्रीति, अब घरको बुढी जहिले पनि पैसा पैसा भन्छे।
भन्नु त पर्छ नि, जमाना अनुसार चल्नको लागि पैसै चाहियो, राम्रो खाना राम्रो लाउन सोसाइटीमा देखाउनको लागि पनि पैसा चाहिँदैन।
कुरो यति हो नि हजुर।
जाऊ त्यहाँनिर ऊ कुर्ता साडी के हेर्छौ, छान
छान कुर्ता साडी।
अँ
होइन मैले अब कुर्ता साडी लाएर हिँड्नु र हजुर?
होइन के तिम्रो मिसेसलाई के, जाऊ न
ए पर्दैन हजुर, पर्दैन,
जाऊ न, जाऊ भनेपछि जाऊ के,
त्यो च्याखीले पर्दैन कि हजुर,
हे तेरो जाऊ न मैले भनेपछि
पर्दैन कि हजुर।
खुरुक्क जाऊ न, जाऊ भनेपछि ल।
हुन्छ हजुर हुन्छ।
होइन हजुर नसुत्ने भने कति फेसबुकमा झुन्डिरहेको छ हजुर।
हेत्तेरिका मुटु, तिमी सुत न, देश सङ्क्रमण कालबाट उत्रिसकेको छ। अब नेताहरूले नयाँ नयाँ कस्ता योजना ल्याउँदो रहेछन्, देश कसरी विकास गर्छन्, यसो न्युजमा के के छ हेर्दैछु क्या म।
हजुरलाई म एउटा कुरा भन्छु सुन्छ न ल।
के कुरा भन न?
सबै साथीहरूले ढुकुटी खेलौँ खेलौँ भन्दैछन्, म पनि खेल्छु नि ल।
अरू जे भने नि भन मुटु, जे खेले नि खेल, तर यो ढुकुटी चाहिँ नखेल।
ए हजुर पनि सबै साथीहरूले ढुकुटी खेलौँ खेलौँ भन्दैछ, ढुकुटी नखेल्दाखेरि सोसाइटीमा मेरो बेइज्जत हुँदैन। मेरो बेइज्जत हुनु भनेको हजुरको बेइज्जत हुनु हो। ढुकुटी खेल्छु नि ल।
ल ल, जे खेले नि खेल, तर अहिले चाहिँ सुत, धेरै उभिरहनु हुँदैन, त्यो बिरामी हुन्छ, सुत।
हजुर पनि सुत्छ न नि, सुत्छु कि ल।
ल ल ल सुत, म यसो यसो समाचारहरू सोध्छु।
Good night.
हुन्छ बहादुर, बहादुर, हुन्छ बहादुर, बहादुर।
बल्ल निदैছি मुटु। अब यता बसेर चाहिँ कुरा गर्न मिल्दैन, बरु टोइलेटतिर गएर आनन्दले गफ गर्नु पर्यो। मुटु मलाई त कटक्क पेट काट्यो, एकछिन टोइलेट गराउँछ है।
यो नक्कली हाकिमलाई नि मेरो ग्ल्यामर फोटो हालेर नि त्यसलाई पागल बनाएर छोड्छु। हेर न मलाई कति तडपाइरहेको छ।
आमामामा, यसको पनि मान्छे चाहिँ टटर मोमो गरे पनि फोटो चाहिँ बुढी बिर्सने खालको छ, बडा राम्रो, हेरिरहँ जस्तो लाग्यो नि। एकताल फेरि बुढी सुत्यो कि सुत्दैन हेरेर आउँछु।
सर, भिडियो च्याटिङमा छिटो आउने।
ल, भिडियो च्याटिङमा पो आउनुहुन्छ।
नआएर सुख हुन्छ? प्रीति पो हो त, प्रीति।
ओहो, फोटोहरू पनि।
हेलो सर, कहाँ हराइस्या तपाईँ?
प्रीति, लामो कुरा नगर है, घरको मुटीले थाहा पायो भने तिमीलाई मलाई नराम्रो हुन्छ, लफडा पर्छ। ल ल, I love you, I love you. अहिले चाहिँ राख ल, भोलि कुरा गरौँला।
Thank you, love you so much, bye.
Bye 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 bye. अरे अफिसको काम अफिसमा हुन्छ क्या, राति राति कस्तो सुत्नु नजा तपाईँले। फोन राख्नुहोस्, भोलि कुरा गरौँला।
यो सर त कस्तो खालको खालको भने अचम्मै पारा कि, ओ my God.
मुटु मुटु बिचरा सुतिछ, एकल फोन र क्या। ए होस्, भोलि भेटिहालिन्छ, के फोन गरेर।
जहिले पनि सुत्ने बेला खालि च्याले च्याले मात्र भन्या छ।
कुरो यति हो नि त।
कुरो यति हो नि, कुरो यति हो नि भन्या छ। भन्ने बेला चाहिँ अनि लामो यति लमचन्ने कुरा गरे हुन्छ। यस्तो पाराले चाहिँ जिन्दगी चल्दैन है बुढो।
ए जिन्दगी चल्दैन नि त, त्यसो भए जिन्दगी चलाउनलाई के अर्की ल्याऊ?
धेरै मलाई रिस नउठाऊ है, फेरि म त
फेरि म त रे, अनि फेरि त अनि के हाल्छस् भन् त?
ज्यान नियाला जस्तो भने म त तिमीलाई उचालेर पछार्दिन पनि सक्छु नि फेरि।
ल ल, धेरै फुइ नगरे हुन्छ। नर्कटले कहिले चाहिँ त्यो पिपलको बोटलाई लडाउँछ, कुरा गर्छ नर्कटी। खैल्यौ चिया?
ल लाउ चिया, यो चिया चाहिँ तिम्रो अन्तिम चिया हो नि फेरि।
अन्तिम चिया रे? किन?
अबदेखि भान्सामा चिनी ल्याउँदिनँ नि म फेरि।
ठिकै छ, खासै मलाई फरक पर्दैन।
किन र?
मलाई यो तिम्रो ओठहरू नै चिनीको भण्डार जस्तो लाग्छ। जब मलाई चिया पिउन मन लाग्छ नि, त्यति बेला तातो पानी चट्ट मुखमा हाल्छु अनि तिम्रो ओठ सम्झन्छु।
ए भनेपछि बाहिरबाट आउने पाहुना पाछालाई पनि तातो पानी दिएर मेरो ओठ तेर्स्याउनु?
बढ्ता कुरो गर्दै रहेछ, बडा चाहिँ पाहुना पाछालाई नै ओठ तेर्स्याउने पो कुरा गर्छ त। अबदेखि मै चिनी किनेर ल्याउँछु, तैँले किनेर ल्याउनु पर्दैन।
बुझी बुझी, अब एकछिन चुप्प लागेर बस यहाँ।
के कुरा गर्छ गर्छ, अब सुत्ने बेलामा कहाँ बस्ने कुरा गरे कि?
एकछिन बस न, एउटा काम छ क्या।
के काम हो, कस्तो काम हो, खै म त कुरै बुझ्न सक्दिनँ। के गरे के हो नि आजकल, के भएको छ? म उठ्ने बित्तिकै नि ठ्यास लगाइदिन्छ, म के अरे खाना खानेर अफिस जाने बेला नि ठ्यास लगाइदिन्छस्, अफिसबाट आउने बित्तिकै नि ठ्यास लगाइदिन्छस्, अब सुत्ने बेलामा पनि ठ्यास लगाइदिन्छस्। यो के हो, के को टिका, खास कुरो के हो यो?
जे भयो नि चुप्प लाएर, अब चुप्प लाएर घुसमुटेर सुत।
ए घुसमुटेर सुत्ने है, अनि त चाहिँ के बाहिर कौसीमा आँगन नाच्न जान्छस्?
मेरो यति डङ्गर भाँडा माझ्नु छ के, गएँ म।
ल जा जा। अरे आज एक्लै यता पुरै यसरी सुत्छु, यो चिया पनि के खानु गुल्लै छैन। त्यसको चाहिँ आज यो भाँडा माझा माझै गर्छ रातभरि, यसै भएन उसै भएन, यसलाई आज बाहिरै सुताउनु। टोपी त लाउनु पर्छ, चिसो छ जाडोमा। ल यसरी सुतेपछि ल आएर कहाँ सुत्थे, म पनि हेर्छु।
गुड इभिनिङ है बाबुहरूलाई, गुड इभिनिङ। ल हेर्नुहोस् त है, बाबुहरूलाई इच्छा त यो माछा मासु विभिन्न परिकारहरू ल्याएर टन्न भोजन गराउने इच्छा थियो। तर बाबु यो माछा मासुमा यसले चाहिँ स्वास्थ्यलाई राम्रो गर्दो रहेछ कि विभिन्न रोगहरू निम्त्याउँछ अरे। अब फलफुल खायो भने रगत पनि बन्ने, स्वास्थ्य पनि राम्रो हुने, सोच विचारै राम्रो हुने। पढेको कि टिभी रेडियोहरूमा सुनेको, यो जनता टिभीमा आएको देखेँ मैले। हेर्नु त यस्तो बनाएर छ है। त्यसले गर्दाखेरि अङ्गुर, स्याउ, केरा लिएर आएको छु, यो खाउँ है। अनि यो खाइसकेपछि फेरि माथि भान्सामा गएर म बाबुहरूलाई मनपर्ने दाल भात तरकारी चट्ट टिमुरको अचार बनाएको छु। बाबुहरूले यहाँ त तयार गर्नु भएको छैन नि?
छैन, भएको छैन।
अब तयार गर्ने हो क्या बुढा?
ठिक छ, बाबुले बुढा भन्नु, सुड्डो भन्नु, पिलन्दरे भन्नु, जे भन्नु म सहन्छु, तर बाबुहरूले चाहिँ खुसी भएर मेरै वरिपरि अब जे भने पनि आफ्नै छोरा, लिउ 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 लिउ, बाबुहरू भने आफ्नै छोरा जस्तो कहाँ छोरै हो नि, लिउ बाबु लिउ लिउ। मेरो बाबु हेर्नुहोस् त स्याउ जस्तै हुनुहुन्छ, बाबुले चाहिँ स्याउ खाउँ स्याउ खाउँ खाउँ। अब बाबु चाहिँ केरा केरा जस्तो हुनुहुन्छ, बाबु चाहिँ केरा खाउँ बाबु केरा खाउँ। मिठो छ यो अङ्गुर, अमिलो छ कि भनेर मलाई अलिकति शङ्का लागिरहेको छ, चाखौँ है त। मिठो।
ह्यात्तेरी बुढा, यस्तो नमिठो स्याउ ल्याएर जानुस् तपाईँ माथि, हामी आफै खाना पकाएर खान्छौँ होइन?
त्यही त भने हामीले डिस्टर्ब भयो क्या घरट बा, खाना पकाउनु ढिलो भयो।
कहाँ पकाउने भने बाबु, मैले अघि नै भने होइन माथि पकाएको छु भनेर। पहिला यो खाउँ अनि यो खाइसकेपछि माथि गएर फेरि खाउँ। फेरि त्यो कवि र वकिल भनाउँदा आउलान् नि, कपाकप खाइहालौँ बाबु खाइहालौँ। अब काम साँचे आफूलाई, खाना साँचे अर्कोलाई भन्छन् नि, खाउँ खाउँ खाउँ।
होइन के हजुरले फलफुल त टन्नै ल्याउनु भयो, घरमा सत्यनारायण पूजा लाउनु भएको थियो कि सरदै गर्नुभएको थियो?
त्यही त, कि फलफुल पसलबाट यति फलफुल चाहिँ टप्काइदिनु भयो।
खुर्कने घिच भनेपछि घिच न, तिमीहरूको बाउको काटु। सरी सरी सरी, यो रिसाउने बानीले पनि आफैलाई घाटा गर्छ। माइन्ड नगरिकन खानुहोस् है, मेरो यो बेला बेलामा झनक झनक रिसाउने बानी छ नि।
एक माच देखिस् हामी जोगी बन्नुको फाइदा, अहिले फलफुल फेरि एकछिनपछि माथि गएर पुरा 84 व्यञ्जन खानुपर्छ, टन्न खाने जिङ्रिङ्ग मोटाउने, बुझिस्?
होइन के खुसुर खुसुर गरिरहनु भएको? खुरुकन खानु न, पहिला खाने अनि त्यसपछि खुसुर खुसुर फुसुर फुसुर जे गर्नु परे पनि गर्ने होइन त।
मलाई पनि एक भाग चाहिन्छ, नत्र फेरि आजको रातबाट घोक्रे ठ्याक लाग्नु पर्ला नि ग्वाच र टप्सजी।
महोदय, मलाई पनि वकिल साहब जस्तै त्यस्तै चाहिन्छ, नत्र फेरि भण्डाफोर होला फेरि राजनीतिमा। टप्स र ग्वाच भण्डाफोर होला फेरि राजनीतिमा। महोदय
अब गीत त मरेर ल
जाउँ जाउँ जाउँ।
टाइट।
घरबेटी महोदय।
होइन होइन, मैले बाबुहरूलाई लिएर आएको खानेकुरा यी कुकुरहरूलाई किन? आज कुकुर तिहार हो कि गोरु पूजा हो? अब सुँगुर भैँसीहरूलाई पूजा गर्ने चलन त हाम्रो संस्कारमा छैन, यिनीहरूलाई किन खानेकुरा?
छोडिदिनुहोस् क्या बात, छोडिदिनुहोस्। आज हाम्रो राशिमा पहिला कुकुरलाई खुवाएर अनि मात्र हामीलाई खानु भनेर लेखेको छ के।
त्यही त भनेको, अरू पनि केही खानेकुरा आउँदैछ कि क्या हो बा?
पहिला यी दुईटा कुकुरलाई भगाउँ अनि भनौँला।
हुन्छ बहादुर, हुन्छ बहादुर, हुन्छ बहादुर।
सुन्नु न, काम सबै भइसकेको छ। अब बैनापट्टाको लागि कि तपाईँहरू कागजपत्र लिएर त्यही जग्गामा आउनु, होइन भने मेरै अफिसमा आए नि हुन्छ है त। ल अनि अफिसमा बसेर बैनापट्टा गरौँ। ल ल राखिदिनु।
के हो सर, काम बन्ने भयो कि क्या हो?
जीवी थापा हो म, जीवी थापा। अहिलेसम्म मैले गरेको काम नभएको छ।
एउटा चाहिँ भएको छैन सर, राति राति च्याटिङ गर्न नि मसँग तपाईँ डराउनुहुन्छ के?
कुन चाहिँ प्रीति? त्यो त हेर प्रीति, घर व्यवहार मिलाउन अलिक गाह्रो हुन्छ नि, कुरा बुझ न।
नक्कले हाकिम।
हे तेरिका प्रीति, अफिस आवरमा हामी अफिसकै तरिकाले बसौँ न, अफिस छुटेपछि त छँदैछ नि होइन?
Okay sir okay.
अनि त्यो मैले अस्ति तिमीलाई जिम्मा दिएको जग्गा काम चाहिँ के भयो नि प्रीति?
मेरो हातमा आएको काम पुरा नगरी म बस्न सक्छु सर? मैले पुरै काम भ्याएर नि सर, चेक पनि ल्याइसकेँ नि।
गुड हो र प्रीति, कति कमिसन आएछ त कति?
25 भनेको 5 डिस्काउन्ट गरेर 20मा पुरै काम फत्ते भइसक्यो सर।
ए हो, त्यसो भए आज मासु खानुपर्छ।
ए हो।
खोइ त त्यो हुन्छ बहादुर।
म यहाँ छु।
म पनि त यहीँ छु नि। तिम्रो नाम?
मधुमाला।
कुरो यति हो नि, नाम त असाध्यै राम्रो रहेछ नि, मधुर माला, मधुमाला।
किन र हजुरलाई मन पर्यो?
त्यही मन परेर त भनेको नि। अनि काम चाहिँ के गर्छौ?
काम खोज्ने काम।
भनेपछि अहिलेसम्म केही काम गरेकी छैन?
काम पाएको भए किन अफिस अफिस धाउँथे र म?
सिधै भन्नुपर्दा तिमी बेरोजगार होइन त?
हो त।
के के गर्न आउँछ?
गिलास खकाल्न, गिलास पुछ्न, भाँडा माझ्न, पखाल्न, पानी ल्याउन, टेबल पुछ्न, कुचो लाउन, भन न के के आउँछ?
ह्या बाजे, मैले त +2 पास गरिसकेको छु कि। कहाँ पिउनको जागिर खोज्या हो र मैले?
एउटा कुरो नि, ल कम्प्युटरमा नि त भन न त के के आउँछ त? अब तिमीलाई त्यो अब माउस दबाउन, अनि त्यसपछि त्यो कम्प्युटर अन गर्न, कम्प्युटर बन्द गर्न, त्यसपछि आएर त्यो यसो कागजातमा साइन गरेको छ कि छैन भनेर हेर्न, रजिस्टरमा मान्छे आएको गएको सबैको नाम चढाउन, मेरो मतलब रिसेप्सनिस्टको काम के त?
अँ, त्यही रिसेप्सनमा त म इरिटेट भएर यो नयाँ जब खोज्नु हिँडेको।
ए त्यसो भए तिमीसँग 2-4 करोड पैसा छ?
किन?
2-4 करोडले चाहिँ नि ट्याक्कै एउटा अफिस खोल, 7-8 जना कर्मचारी राख, तिमी टक्क सिओ बनेर चाहिँ नि त्यो एउटा ठुलो घुम्ने मेचमा चाहिँ टक्क बस, अगाडि टेबल राख, फोन हान, अनि आफ्नो अर्डरमा कर्मचारीलाई त लगाऊ। तिमीलाई ठुलै पद चाहियो भएर 2-4 करोडको चाहिँ नि अफिस खोलेर हाकिम बन भनेको के?
अनि छ नि, तपाईँ अफिसको हाकिम होइन र?
कहाँ हुनु? यो अफिसको हाकिम होइन, त्यो त पिउन हो।
अनि हाकिम साहब चाहिँ कता हुनुहुन्छ नि?
देख्नु भएन यहाँ? भन्नुहोस्, कहाँको जग्गा बेच्ने हो कि किन्ने हो कि? नक्सा लिएर आउनु भएको छ कि छैन? सबै कुरा क्लियर त भन्नु पर्यो नि हाकिम साहबलाई।
कहाँ जग्गा सग्गाको कुरा गरिराख्नु भएको तपाईँले? म त जागिर खोज्न आएको, जागिर।
ए त्यसो भए त घर गए हुन्छ। यो त जग्गाको काम गर्ने अफिस हो, जब दिने अफिस होइन। हुन्छ बहादुर?
हजुर।
आज खाजामा मासु र चिउरा बनाऊ है।
हुन्छ हुन्छ।
मिल्छ भने मलाई पनि बनाइदिनुहोस् न है, भोक लागेर हैरान भएको छ। के गर्नु, गोजीमा सुक्खो छैन।
तिमीलाई सधैँ मेला भेट्न आऊ न, मासु चिउरा त के म लगेर पिज्जा नै खुवाउँला नि, हुन्न?
वास, अर्को एउटा मुर्गा आउँदैछ है, एकदम सहयोग गर्नुपर्छ नि फेरि है।
बम बम बोले।
रे बच्चा, तिमी छौ साह्रै कच्चा, कहीँ नै छौ यसरी भौतारिँदै।
हौ लाखे हौ, घर भाडामै जाँदैन हौ, अनि यसरी नहिँडेर के पो गर्नु हौ? हौ लाखे बाबा हौ, भाडामा बस्ने मान्छे खोज्दै हिँडेको हौ।
अरे बच्चा, हाम्रो कुरा सुन, हाम्रो।
अरे बच्चा, म भन्छु पहिला यहाँ सुन। कुरा बुझेछ बच्चा?
कुरा बुझेछ भने ठिक छ, नत्र भने हामी सराप दिन्छ।
हौ नै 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 हौ बाबा, यसो सराप चाहिँ नदिउँ हौ। हौ बरु म बाबाले भनेको जस्तो गर्छु हौ। हौ बाबाले भनेको जस्तो हुन्छ होइन त?
हुन्छ हुन्छ।
हौ लाखे हौ, यो 1000 रुपियाँ राख्नुहोस् हौ। हौ अब 15 दिनपछि भेट्नु पर्यो होइन?
हौ जाऊ जाऊ।
ग्वास, अब यो ड्रेस चेन्ज गरेर जानुपर्छ बुझिस्।
भन्।
घरमा त्यो पिलन्दरले हाम्रो लागि भनेर बैठक राखेको छ। अब त हामी ज्वाइँ हो ज्वाइँ, ड्रेस चेन्ज।
हौ लाखे हौ, पक्लास तिमीहरूलाई। हौ बाबा बनेर नाटक पो गरेको हौ। बिरे हौ म बिरे, मेरो 1000 नलिकन म कहाँ पो छाड्छु र?
अब सबैले मेरो कुरा ध्यान दिएर सुन्ने।
होइन, आकस्मिक बैठक चाहिँ किन राख्नु भयो घरबेटी बाले?
आकस्मिक बैठकमा झैँ झगडा भयो भने मलाई चाहिँ फाइदा हुने भयो।
होइन, के को फाइदा हुन्छ नि तपाईँलाई चाहिँ वकिल साहब?
मुद्दा मामिला मैले मिलाउँछु नि त, मेरो पेसाको बल्ल कदर हुने हो के यहाँ?
मेरो घरमा डेरामा बस्ने महामहिमज्यूलाई म के भन्न चाहन्छु भने अब आइन्दा टप्स र गुवासलाई कसैले पनि अन्डर एस्टिमेट गर्न पाउने छैन। यदि कसैले अन्डर एस्टिमेट गरेको खण्डमा म त्यसको बाउको बिहे देखाइदिन्छु।
होइन, एक्कासी किन टप्स र ग्वासलाई आफ्नै छोराहरू जस्तो बनाउनु भयो नि? अस्तिसम्म चाहिँ दुनियाँ लफङ्गा, चोर, फटा, गुन्डा भन्ने, अनि अहिले आएर चाहिँ आफ्नै छोरा जस्तो बनाउने।
म उहाँहरूलाई छोरा बनाउँ कि ज्वाइँ बनाउँ, तपाईँहरूलाई के को टाउको दुखाइ? मैले यही कुरो भन्नलाई यहाँ बैठक बसाएको। अब बैठक सक्यो, हजुरहरू आफ्नो कोठामा मुन्टे हुन्छ।
अब यत्रो बैठकमा उपस्थिति त भइयो, सबैले बैठक भत्ता खान्छन्, मलाई पनि यसो बैठक भत्ता आउँछ कि घरबेटी महोदय?
के तालको चिप्ले रहेछ यो? के यो राजनीतिक बैठक गरायो र भत्ता पाउनलाई?
भत्ता चाहिँ होइन, लात्ता चाहिँ भेट्लौ। होइन त बा?
ठिक भनिस् छोरा।
हस्बेन्डजी, उहाँ टप्स र गुवा त हजुरको छोरा रहेछ, हामी चाहिँ के बुहारी?
यति चाँडै कहाँ हाम फाल्न खोजे? अहिले बाबाले आएर जे भन्छन् त्यही अनुसार अगाडि बढ्नुपर्छ। अहिले चुप्प होइन, बाबा कहाँ जानुभएछ? अघि नै आउँछु भन्नुहुन्थ्यो, 2 घन्टा भइसक्यो। होइन, बाबा कहाँ जानुभएछ? आउनु नै हुन्न त।
कसरी आउँछन् त ती बाबाहरू? तिमीलाई बाबा भनेर दुनियाँ नाटक गर्ने त यही टप्से र गुवासे हुन्। ओइ नौटङ्की हो, खोइ मेरो 1000 खुरुक्क देऊ त।
हस्बेन्डजी, हस्बेन्डजी, हस्बेन्डजी।
हौ लाग्यो यो बुढो त यहीँ पो ढलेछ। अब 1000 छाडेर म त यहाँबाट भाग्छु।